ल यहाँ यति चाहिँ भिड छ, एकदम भिड छ, एकदम भिड छ उपनयनको लागि। यति नारी हस्ताक्षर यो भिक्षाटन गर्ने चाहिँ आमाहरूले हो। आमाले भिक्षाटन गर्ने हो, बुवाले होइन। बुवाले गरे पनि हुन्छ, नगर्नु भनेको छैन। किनभने भान्सेको रूपमा आमा बस्छन्। भान्सामा बसिरहेको बेला योगी बाहिरबाट घुम्दै आउँछन्। अनि त्यति बेर चाहिँ नि भवती भवती भिक्षाम देही भन्दा अब ठ्याक्क सन्तलाई, साधुलाई, योगीलाई भिक्षा दिइन्छ। त्यही योगी स्वरूप हो यो। आज चाहिँ योगीको स्वरूपमा चाहिँ नि हामीले यो चुडाकर्म गर्दैछौँ र आमाहरूले यो विशेष गरिकन र यहाँ सान्दर्भिक रहेछ। सम्पूर्ण आमाहरू हुन्छन्। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। त आमाहरू जहाँ रमाउँछन् त्यहाँ देवता प्रसन्न हुन्छन् भनेको छ। र त्यसले गर्दा मलाई ज्यादै खुसी लाग्यो यो चुडाकर्म अत्यन्तै सान्दर्भिक लाग्यो। न्यौपाने परिवारलाई पनि धन्यवाद दिन्छु र यो आजको कर्म गराउने गुरुलाई पनि धन्यवाद दिन्छु र हाम्रो सहभागी आमा दिदीबहिनीहरू सबैलाई म आभार व्यक्त गर्दछु र यसरी सक्रिय रूपमा तपाईँहरू यहाँ आउनुभयो, धन्यवाद छ। ल मैले यति नै भने। ल ल यो उपनयनमा उहाँहरू लाइनमा बस्नु भएको छ भिक्षा दिन। आमाहरूले भिक्षा दिनु चाहिँ अत्यन्तै सान्दर्भिक हो, किनभने यो आमाहरू चाहिँ भान्से हो, घरमा हुनुहुन्छ, बाबा कहाँ पुग्नु भएको हुन्छ, सन्त आउँछन् घरमा ट्याक्क भवती भवती भिक्षाम देही भनेर भिक्षा दिन्छ। तर यहाँ सान्दर्भिक जम्मै आमाहरू नै उपस्थित भएको देखियो होइन, र आमाहरूले नै भिक्षा दिइरहनु भएको छ। यो अत्यन्तै शोभनीय लाग्यो मलाई र यहाँ भइरहेछ हेर्नु। ल ल धेरै राम्रो, अत्यन्तै सान्दर्भिक छ यो। भन्नु पर्यो है, भवती भवती भिक्षाम देही, भवती देही भन्नु पर्यो।
भवती मात्रै, भवती भिक्षाम देही।
ल अब यहाँ लाइनमा बस्नु भएको छ, उहाँहरूलाई पनि अवसर आउँछ, बुवाहरूलाई पनि यहाँ सहभागिता बन्नु भएको छ। ल मैले सबैको यहाँ यसो स्वरूप चाहिँ राख्न खोजेँ। ल ल यहाँ पनि आमाहरू नै हुनुहुन्छ सबैजना। ल तपाईँहरूलाई पनि यहाँ आउँदै हुनुहुन्छ, अब तपाईँहरू पनि यसो मुठीमा बोकिराख्नु होला। ल ल मेरो भाइ पनि ठ्याक्कै आउनु भएको रहेछ। ल ए हाम्रो स्वामीजी पनि हुनुहुन्छ।
होइन, दुई तिनवटा काट्थेँ, कुन चाहिँको नम्बर
ल।
यो आफू चाहिँ त्यत्तिकै आएको रहेछ, बिहा नै नगरिकन।
होइन, 10 बजे भिक्षा दिने।